माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को लागि विनियोजन गरेको बजेट अन्तर्गत विषयगत मन्त्रालय अन्तर्गत आज आर्थिक मामिला तथा योजना मन्त्रालय र भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गतका विनियोजित बजेटमा छलफल गर्न गइरहेका छौँ। यो सन्दर्भमा कति योजना कुन ठाउँमा परे, कुन ठाउँमा परेनन्, मैले भनेका कति परे भन्नेतिर म त्यति केन्द्रित हुन चाहन्न। सभामुख महोदय, यहाँ अघि हाम्रो दलको नेताले अलि अध्ययन गरेर सबै कुरा डाटा पेस गरिसकेपछि अब यहाँ बोल्नको निम्ति नबोले पनि बोलिदिए हुन्थ्यो भन्ने कुरा आयो, सुन्यौँ। बोलेपछि अब अलिकति आलोचना आयो भनेर मन्त्रीहरू रिसिने चलन पनि यहाँ अलिकति देखियो। यो रिसाउनु पनि हुँदैन र दल नेताले सबै कुरा व्याख्या गरिसकेपछि र त्यसको डाटा पेस गरिसकेपछि मलाई के लाग्यो भने हामीले गत वर्ष यस्तै बोल्यौँ, यस्तै काम गऱ्यौँ र भदौको 23 र 24 को परिस्थिति घट्नु चाहिँ झेल्नु पर्यो। त्यहाँबाट हामी सचिन्छौँ कि म कसलाई दोष दिन चाहन्न, यो सरकारले गरेको काम त हो नै, सरकारले ल्याएको बजेट त हो नै, तर बाहिर सरकारलाई अलग र यो भित्र बसेकालाई अलग गर्ने पक्षमा छैनन्। एउटै ढर्रा मुनिबाट हेर्ने भएको हुनाले हामी पनि तपाईँहरूसँगै सती जानुपर्ने बाध्यता आइपर्यो। कुनै न कुनै रूपमा हामी त सचिनु पर्थ्यो त। डाटा हेर्दाखेरिमा त्यो फेरि कुनै व्याख्या दल नेताले गरेको कुरा व्याख्या म गर्न चाहन्न। उहाँले गरेको व्याख्या अनुसार हामीलाई कसरी बुझ्छन् होला बाहिर। अब यो प्रदेशभरिका हिमाली क्षेत्रका जनसमुदायले हामीलाई बुझ्छन् होला कसरी, हेर्छन् होला कुन आँखाले र भन्छन् होला के। र मलाई यसै भएर लाग्यो कि यो वर्ष बजेट प्रस्तुत हुँदा किन जनचासो बढेन, पत्र पत्रिकाहरूले किन चाहिँ लेखेनन्, सञ्चार माध्यमहरू किन एक्टिभ भएनन्। सायद मलाई लाग्छ हामीतिर चाहिँ ठुला दल भनिनेहरू जो हिजोका पुराना दलहरू भन्नेतिर वितृष्णा हामी नै फर्का चाहिँ गरेका छौँ। र सँगसँगै के पनि म भन्न चाहन्छु भने हाम्रा कारणले यहाँ सङ्घीयता विरोधीहरू अथवा चाहिँ माथिका सरकारको आलोचना त गर्छौँ नै, तर गतिविधि त हामीले गरिरहेका छौँ त, कार्यान्वयन गरेर त हामी छौँ त। त्यो वातावरण सिर्जना त हामीले गरिरहेका छौँ। हामीले आत्मसमीक्षा गर्ने कि नगर्ने? मलाई त के कस्तो फिलिङ हुन्छ भने अहिले करिब 2/3 पुगेको सरकारलाई हामीले एउटा ढङ्गले गरिरहेका छौँ, भनिरहेका छौँ। सायद यहाँ पनि त्यस्तै त्यस्तै प्रकारको सरकार नेतृत्व भइदिएको भए सायद यहाँ वरिपरि आउने वातावरण नै हुन्न थियो होला जस्तो मलाई लाग्दछ। त्यस्तो अभिव्यक्ति चाहिँ देखिन्छ वातावरण। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने हामीले सच्चिने प्रयत्न गर्नु पर्थ्यो भन्ने हो। अब सच्याएर हुँदैन, केही सच्चिउँला, केही मिलाउँला, यहाँ दल नेताले भने जस्तै मिलाउँला, तर त्यो कुरालाई हेक्का राखिएन, हिजोको समस्यालाई हेक्का राखिएन। त्यस कारणले यो विषय अत्यन्त गम्भीर विषय हो भन्ने मलाई लाग्दछ। यो गम्भीरतातिर हामी सबैले फेरि पनि ध्यान पुर्याउनै पर्छ, पुनर्विचार गर्नै पर्छ भन्ने मेरो विशेष जोड हो। यो सन्दर्भमा हामीले नै बनायौँ त सभामुख महोदय, हामीले बनाएनौँ माननीय मुख्यमन्त्रीजीको निर्देशनअनुसार। मलाई लाग्दछ प्रतिपक्षी दलका सबै सदस्य साथीहरूले त्यो कुरालाई कार्यान्वयन गऱ्यौँ, तर त्यो सत्तापक्ष मध्ये पनि अलि नजिकको हो भन्ने कुराको बोर्डर लाइन पार गरेर जो प्रतिबन्धित गरेका विषयहरू अगाडि बढाउने काम त सत्तापक्षीबाटै भयो त। त्यो जिम्मा पनि हामीले लिनुपर्ने, त्यो जिम्मेवारी पनि हामीले भोग्नुपर्ने, त्यो कहाँबाट भयो? सभामुख महोदय, यहाँ कार्यविधिले प्रश्न गरेको छ। कार्यविधिले प्रश्न गरेका विषयहरूलाई बोर्डर पार गरेर अर्थ मन्त्रालयमा जाने, विभिन्न मन्त्रालयहरूमा जाने, व्यक्तिका नाममा योजना जाने सम्मका विषयमा हामीले अहिलेसम्म यस्तो भयो भने त गलत भयो भन्न सके हिम्मत गरेका छैनौँ। त्यस्ता योजना खारिज गर्छौँ भन्न सकेका छैनौँ। भन्नु पर्यो त व्यक्तिका नाममा जाने त फर्म भएको त व्यक्ति फर्म त अनेक होला नि त। यो कुरा हुन सकेको छैन सभामुख महोदय। सँगसँगै म प्रदेश सरकारसँग के माग गर्न चाहन्छु भने मैले पहिला पनि भनेको हुँ, त्यसको ठोस जवाब आएन। भोलि ठोस जवाब माग गर्छु कि सङ्घीय सम्पूरक अन्तर्गत भएका योजनाहरू, पठाइएका योजनाहरू कसको कारणले यहाँ आएनन्, के कारणले आएन, कसको कारणले आएन, यो प्रष्ट जवाब चाहिन्छ सभामुख महोदय। कुनै समस्या भएर होला भन्ने ढङ्गले कसले का कारणले आएन, त्यो प्रश्न जवाब चाहिन्छ। हामीले रूपान्तरकारी योजना भनेका छौँ। रूपान्तरणकारी योजना अर्थ मन्त्रालयको त मन्त्रालय अन्तर्गतको मात्रै छलफल भएको हुनाले त्यहाँबाट कुनै विषय आउने कुरा रहेन। मैले अघि नै भनिसकेँ कि सम्पूरक विशेष र सशर्तमा जाने कुराको डाटा पेस गरिसकेपछि सायद त्यही कुरालाई मैले हाम्रो दल नेताले भनेको कुरालाई सपोर्ट गर्दै त्यो कुरामा चाहिँ अर्थमन्त्रीले जवाब दिनुहुने नै छ। सँगसँगै व्यक्तिगत योजना कसरी पनि जवाब दिनु नै हुनेछ। तर रूपान्तरणकारी योजना भौतिक मन्त्रालय अन्तर्गतको प्रदेशको राजधानी सिंहदरबार यो रूपान्तरणकारी योजना सायद यही पेस गर्नुहुन्छ, मलाई यस्तै लाग्छ। यसले कति रूपान्तरण मान्छेको जीवन जनजीवनमा कति रूपान्तरणकारी चाहिँ रूपान्तरण गर्छ, आयाममा कति रूपान्तरण गर्छ, यसले रूपान्तरण गर्छ कि यहाँबाट हुम्ला हिल्सा जाने बाटो हामीले 4 अरब रुपियाँ लगाइदिएको भए त्यसले रूपान्तरकारी योजना हुन्थ्यो होला। को होला यो रूपान्तरकारी योजना? कति आय वृद्धि गर्छ होला यसले? एसडीमा कति चाहिँ बनाउँछ होला? सायद त्यस्तै जवाब आउँछ, रूपान्तरकारी यो हो, प्रदेश गौरवको योजना भन्ने जवाब यही आउँछ। तर त्यो कुरा आम जनमानसमा छुने, मन दिलमा छुने कुरा कति सम्भव हो, यो कुरा चाहिन्छ भन्ने मलाई लाग्दछ। सभामुख महोदय, यहाँ बहुवर्षीय योजनाहरूलाई आगामी वर्षमा निषेध गर्ने कार्यक्रम अगाडि बढाइएको छ। मलाई लाग्दछ कुनै पनि योजना, मैले सबै जिल्ला कसैलाई आरोप लगाउन म चाहन्न, सबै जिल्लाहरूमा 50 लाखभन्दा बढी, सायद त्यो पनि हामीले कार्यविधि नबनाइदिएको भए 10 लाख पनि आउँथ्यो होला। 50 लाखभन्दा बढी कुनै योजना अगाडि बढाइएको छैन। के आगामी वर्षमा अब चाहिँ स्रोत सुनिश्चित र बहुवर्षीय गर्ने कुरा प्रतिबन्ध लगाउन मिल्छ? कुनै जिल्लामा त गर्नु पर्यो नि त, कुनै ठाउँमा त आवश्यकता होला त कि तपाईँहरूले यो वर्ष आर्थिक वर्षमा जति गर्नुभयो अब कोल्याप्स गर्न पाइन्छ, प्रतिबन्ध गर्न पाइन्छ? यो एउटा चाहिँ गम्भीर प्रकृतिको गल्ती हो भन्ने मलाई लाग्दछ। अर्को यहाँहरूले नै भन्नुभयो गुरु योजना अन्तर्गत गइन्छ, सबै गुरु योजना अन्तर्गत समावेश भएको छन्। माननीय मन्त्रीज्यू, गुरु योजना किन पास गरिएको? रातारात, रात दिन, 2 दिन, 3 रात, 4 रात राखेर मान्यहरूलाई राखेर छलफल राखेर किन त्यो पारित गरिएको? तपाईँहरूले क्याबिनेटमा किन डिसिजन गर्नुभयो? र डिसिजन तपाईँहरूले गर्नुभयो, राजपत्र तपाईँहरूले प्रकाशन गर्नु भएन। मैले भनेको थिएँ षड्यन्त्र हुन्छ यसमा, अघि नै भनेको थिएँ, योभन्दा पहिलो चाहिँ मञ्चमा मैले भनेको थिएँ यसमा षड्यन्त्र लुकेको छ भने ठ्याक्क षड्यन्त्र अहिले पर्दाफास भएको छ कि तपाईँहरूले यो चाहिँ गुरु योजनालाई कुनै मतलब नगरेर बाहिरबाट योजना हाल्नुभएको छ। त्यही गर्नको यो चाहिँ लुप होल खोल्नको निम्ति राजपत्रमा तपाईँले प्रकाशित नगर्नुभएको कुरा प्रमाणित भइसक्यो। यो कुराको जवाब कसले दिने? के कारणले रोकियो? त्यस कारणले जिल्लाबाट प्राथमिकता तपाईँहरूले नै भन्नुभयो, डिपिआर त्यो कार्यविधिमा लेख्नुभएको छ आज डिपिआर गरेको हुनुपर्ने, वातावरणीय सम्प्रेषण गरेको हुनुपर्ने सबै लेख्नु भएको छ। मैले आफ्नै जिल्लामा त्यो कुरा व्यवस्था गरेँ र पटक पटक पनि भनियो, तर क्रमागत रूपमा 50 लाख रुपियाँ भरि हालिदिनु। धेरै धेरै धन्यवाद छ। त्यसमा गुनासो छैन। मैले अघि नै भने, हाम्रो मेरो लेटर प्याड तपाईँहरूले माग्नु भएको हो, मन्त्रीजीले माग्नु भएको हो, मैले दिन्छु पनि भनेको होइन। त्यसमा मेरो लेटर प्याडको दुरुपयोग भएको छ। लेटर प्याडको दुरुपयोग गर्ने कुरा राम्रो होइन सभामुख महोदय। त्यसरी माग्न पनि हुँदैन, कोही माग्न पनि गइएको थिएन। मैले पनि भने यो योजना पऱ्यो परेन भन्नेतिर म टिका टिप्पणी गर्न पनि चाहन्न, छँदै छैन। र तपाईँहरूले एउटा अन्त जिल्लामा धेरै जिल्लामा हेरियो पनि सडक सम्पन्न भनेर लेख्नु भएको छ, 25 लाख सम्पन्न हुने, 20 लाख सम्पन्न हुने। मलाई गौरव लाग्यो हाम्रो जिल्लामा त्यसै गरेर 7वटा योजना सम्पन्न हुँदै रहेछन् जहाँ 15 लाख 20 लाख हाल्नुभएको छ। म त खुसी छु, 7वटा योजना चाहिँ सडकहरू सम्पन्न हुने भए, कालोपत्री हुने भए। तर अगाडि लेख्नुभएको छ फेरि क्रमागत, यता लेख्नुभएको छ क्रमागत, यता हुने सम्पन्न।
लेख्नुभयो चाहिँ 20 लाख। सम्पन्न भनेको के हो? सडक सम्पन्न भनेको के हो? खानेपानी सम्पन्न भनेको के हो? के गरेपछि सम्पन्न हुन्छ? त्यसकारण सभामुख महोदय, अत्यन्त गम्भीर प्रकृति मैले चाहिँ योजना यता दिनुभयो कि दिनु भएन, म टिप्पणी, मेरो टिप्पणी फेरि पनि छैन, नरिसाउनु होला। मैले कुनै मन्त्रीलाई टिप्पणी छैन, तर जे भन्नुहुन्छ नि त्यसको ठिक विपरीत तपाईँ गइरहनु भएको छ। यो गम्भीर आपत्तिको विषय, यो ढङ्गले सरल रूपमा यो बजेट पास हुने अवस्थामा हुँदैन भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।